अनि काम कसरी गर्ने हजुर भने नि 10 फिट काम गर्ने छोडिदिनु। अब अहिले सूर्यनारायण हस्ते निरीक्षण गरिरहेको छ, बाधा नभएको ठाउँ त काम खुल्लो गरे भएन भने कसले रोकेको छ? यो कुरा उहाँको यस्ता कुरा धेरै छन्, मैले मेन मेन कुरा भनेँ। अब अर्को कुरो के भने वातावरणको कुरा। हामी पनि पढे लेखेर जागिर खाएर ठुलो भएको मान्छेहरू, कुनै पनि एग्रिमेन्टमा संसारभरमा सडक बनाउँदाखेरि अलि धुलो उठ्छ, त्यसलाई हामीले स्वीकारेको छ। तर धेरै धुलो उठ्ने गरी सडक बनाउनु पाइन्न। सायद उहाँको कन्ट्र्याक्ट पेपरमा त्यो पानी हाल्नु पैसा व्यर्थ पनि हुन सक्छ। उहाँले पानी हाल्नुहुन्छ, त्यहाँ साना भन्दा त्यहाँ लामो कन्स्ट्रक्सन कति पानी हाल्छ, तर उहाँहरू हाल्नुहुन्न। र म इन्जिनियर साहबलाई प्रश्न भन्छु, म तपाईँलाई त्यति सक्दिनँ, तपाईँलाई वेल एट्याच बाथरुम भएको कोठा मेरो घरमा म उपलब्ध गराउँछु, खान दिन्छु, तपाईँ मेरो घरमा बस्नुहोस्, मलाई पैसा चाहिन्न। अनि तपाईँले थाहा पाउला कि कति वातावरणले हामीलाई खुवाइरहेको छ। र अहिले हेर्दा जग्गातिमा भन्नु साथीहरू, जग्गातिमा कति छ अहिले हिँड्नै हुँदैन छ साहब, पानी हाल्दैन, कति हिँड्या कि बाटो। अब हामीले कति सहने भन्नुहोस् त, सहने कति? तपाईँ 3 वर्ष बनाउँछु भन्ने बाटो ल 3 वर्ष गभर्मेन्टले तोक्यो, 3 वर्षमा बस्नु भन्यो नि, 3 भए 8 वर्ष भयो।
कहाँ भन्ने 5 रात घट गएका भन्दैमा
अनि म नि हेर्नुहोस् है, हाम्रो जग्गा गयो, हेर्नुहोस् है, हाम्रो जग्गा गयो, सडकले जग्गा गयो, कुन चाहिँ ऐन देखाउनुहोस् त? त्यो त हाम्रो नेपालको न्यायालयले खराब भएर हामीले पाएको, हामीसँग प्रमाण छैन। सरकारले 51-52सम्म चाहिँ राजमार्गको दायाँ बायाँको जग्गा सुकी बिक्री हुन्छ हजुर, सरकारले 21 सालदेखि हाम्रो जग्गा भन्छ, अनि हामीले 22-23 सालमा बनाएको घर हाम्रो जग्गा पऱ्यो, हामीले स्वयं पैसा दिएन, विरोध गरेको, बाँकी रहेको जग्गामा म घर नबनाएर कहाँ गएर बस्नु, कहाँ गएर बस्नु भन्नुहोस् त? अनि मैले बनाएको घरलाई सडक विभाग तपाईँहरूले अतिक्रमण भन्ने, अतिक्रमण भन्ने शब्दको व्याख्या के गर्नुहोस् त? हामीले अतिक्रमण गरी बनाएको हो, हाम्रो जग्गै के छ, पुल चाहिँ हामीसँग चाहिन्छ, बालेती उहाँ छ, बालेती ल्याएको छ 81 सालसम्मको, कुनै नोटिस, कुनै आधिकारिक जानकारी, कुनै सूचना नदिकन, कुनै कानुनी प्रक्रिया नपुगेकन एउटा चाहिँ भक्तपुरको सडक विभागको डिभिजनको निर्णयमा तपाईँको चाहिँ रातारात लगत कटा गरेर एउटा नागरिकको दुईवटा पुर्जा छ जग्गा छ, मसँग नि पुर्जा छ, सडकसँग पुर्जा छ। हेर्नुहोस् देशको भविका गर्न पाइन्छ,
बाली तिनजना, बाली चाहिँ तिनजना।
त्यो पनि छोड्नु होइन। अब आयो अहिले भनेपछि हामीले पहिला पनि यो टिम तपाईँको टिमसँग हामीले कुरा गर्दा हेर्नुहोस्, हामीले जग्गा दिनु मागेको छैन, बाटो बनाउनु सुरु गरेको छैन, यी मानिसहरू जग्गा पऱ्यो, बिचरा सडकले 50 लाख अगाडि गएर खाइदियो, बाँकी भएको 6 आना, 5 आना, 8 आना उहाँ आउँछ त्यहाँ त्यहाँबाट उहाँ आउँछ सेतो कपाल खुले उहाँको अगाडिको राजमार्गले 14-15 सालमा बनाएको घर छ अहिले पनि त्यो
एक आना 2 पैसा एक आना।
अहिले पनि बसेका
अतिक्रमण हो, त्यो अतिक्रमण गरेर बनाएको हो। मैले 21 सालमा स्थान मेरो घर भत्क्यो, मैले गाविस सरसार स्वीकृत लिएर मेरो घर अतिक्रमण हो। अतिक्रमण कुन चाहिन्छ? त्यस कारण हामीले उहाँलाई के भन्यो भने म्याडम, यो जे हुनु भइगयो, सिद्धो यो कुराहरू यत्रो ठुलो प्रोजेक्ट छ, धेरै
मेरो 1995 सालमा बनाएको
उनीहरूले गऱ्यौँ। अनि हामीले के भन्यो भने म्याडम भने नि, ल भइगयो यो सिद्धो कुरा भाइ, यी भत्किने मान्छेहरूको घर हो, गरिब छन्, घर छैन, के छ, त्यसमाथि यो घर सार्ने पैसा छैन, त्यस कारण तपाईँहरूले जति सकिन्छ क्षतिपूर्ति चाहिँ गरिदिनुहोस् त, अलिकति त खुसी हुन्छ नि जनता, अलिकति राहत त हो नि। कुनै उसको जग्गाको पैसाले भनेको छैन नि, एउटा 50,000 होला, 1 लाख होला, 1.5 लाख हो होइन। तपाईँहरूले के भन्नु हुन्न भन्नु। यहाँ हेर्नुहोस्, यही प्रोजेक्टले पैसा दिएको प्रमाण छ हामीसँग।
सूर्यविनायक
यहाँ हेर्नुहोस्, तपाईँको प्रोजेक्टको नाम भनेको यही होइन, बनेपा बर्दिवास सडक आएछ त। हेर्नुहोस् यहाँ सूर्यविनायकबाट धुलीखेल तिन कुनेमा बाटो बनाउँदाखेरि के भनेको छ यहाँ? मलाई मेरो प्रश्न पढ्यो भने यहाँ विषय पढ, विषय पढ पहिला
विषय काठमाडौँ तिनकुने भक्तपुर सूर्यविनायक सडक खण्डमा सडकको केन्द्र रेखादेखि 25-25 गजमा निर्माण भएका घर टहराहरूको मुआब्जा बारे, गजमा मुआब्जा बारे।
सुन्नुहोस्। यहाँ देख्नुभयो, त्यो त 25 मिटरभित्र बनेको घरको जग्गाको क्षतिपूर्ति दिएको छ, गजभित्र हो है, घर
अब उपरोक्त सम्बन्धमा काठमाडौँ तिनकुने भक्तपुर सूर्यविनायकसम्मको सडक विस्तार गर्दा तपाईँको घर टहरा हटाउनु पर्ने भएकोले घर टहराको सडक विभागबाट क्षतिपूर्ति मुआब्जा पाउनुपर्ने सम्बन्धी कागजात प्रमाणपत्रहरू भएमा यथाशीघ्र बनेपा सिन्धुली बर्दिवास सडक आयोजनाको कार्यालय थापथालीमा पेश गर्न अनुरोध गरिन्छ।
हेर्नुहोस् कानुनी कति दिएर रहेछ, त्यो बेलादेखि मिल्ने रहेछ यही सरकारले।
धन्यवाद। शिवराज अधिकारी, इन्जिनियर, काठमाडौँ भक्तपुर सडक विस्तार योजना भनेर।
यो त अहिले के हो भने तपाईँहरूको काम गराई, तपाईँहरूको हामीप्रतिको दृष्टिकोण, हाम्रो सोचाइमा तपाईँहरूलाई के छ भने मलाई अन्यथा नलागोस्। हामी जति पीडित भए पनि तपाईँहरूलाई हामीसँग सरकार छ, हाम्रो शासन छ, यस्तालाई पेलेर भनेर तपाईँहरूले बाटो बनाउनु कुरो यसरी अब बाटो बनाउन हामी दिँदैनौँ।
पहिलो क्वेसन तपाईँलाई किन यहाँ श्री साहबकै अगाडि म भन्छु, अरू कुरा हामी गर्दैनौँ। अब तपाईँले सूर्यबिनायकदेखि नलिन्छोक सानो सानो बाटो बनाउने, तपाईँको अत्यधिक धुलो उडाएर बनाउनु भयो भने चाहिँ हामी रोकिदिन्छौँ। अब हामी श्री साहबकै अगाडि भन्यौँ नि, अब आजसम्म रोकेको थिएन नि हामीले। ती लामा कन्स्ट्रक्सनले पानी दिनको 3 पटक हाल्छ, हेर्नु न त साँगाबाट उता। म भर्खर आएको श्री साहब त्यहाँबाट हस्पिटलबाट बनेपाबाट पानी सायद हालिरहेको छ।
अहिले जग्गा ओर्लेर रोड क्रस गरेर यता आउन नसकेर घोप्टो परेर यसरी बस्नु पर्यो।
ल हजुरले एकचोटि त्यो बाटो गइसक्यो त।
ल धुलो उड्यो।
सामान्य कुरा पनि त जनतालाई साथ दिनु पऱ्यो बाबु। खालि हामीलाई हाम्रै सम्पत्ति हेर्नुहोस्, हामीलाई कति पीडा छ यस्तो। ल कुनै तपाईँहरूले सक्नुभएको छ?
होइन, राज्य भने त उनीहरू मात्रै, यहाँहरू मात्रै, हामी त होइन त, हामी त हली जस्ता भयौँ क्या।
सरहरूको कुरा मैले पोइन्टमा छोटोमा भन्नु होला भनेको भन्नुहोस् न, भन्नुहोस् न, त्यसैले त
हाम्रो पीडा पोख्न पाइँदैन कि हाम्रो पीडा पोख्न पाइँदैन? ल, म धेरै टाइम लिँदैन, घडी हेर्नु 10 मिनट, 10 मिनटभन्दा बढी भन्नु म गर्दिनँ। अब यो पूर्जा हामीले बनाएको होइन, यो तपाईँको चाहिँ यो नक्सा हामीले बनाएको होइन, हामीले दिएको हो। यो फिल्डबुक, यो प्लट रेजिस्टर, यो प्लट रेजिस्टर कहिले किता छुट्याएको रहेछ भन्दाखेरि 42-43 सालमा 168 नम्बरको किता काट गरेर गरेको रहेछ। यो हामीले गरेको होइन। अब नेपाल सरकारले अब यो कुर्सी आज तपाईँ आउनुभयो, 2 वर्षपछि अर्को आउँछ, त्यही होइन? आखिर त कुर्सी त यही छ नि। यो नेपाल सरकारले राजपत्रमा 50% बढी पर्नेलाई जग्गाको मुआब्जा दिनुपर्छ भन्ने राजपत्रहरू छ, उयोहरू छ भने आज त के पनि नदिकन लुट्ने भनेको लुटेर होइन, लुट गरेको होइन। हाम्रा पत्रकार मित्रहरू भए, हाम्रा मानव अधिकार साथीहरू आउनुभएको भए तपाईँहरूले माफ गरिदिनु होला। मैले ऋषि धमलाको पुतली सडकमा पत्रकार सम्मेलन गराउँदाखेरि हात जोडेर भने मैले, हामी अन्यायमा पऱ्यौँ, हाम्रो यो तपाईँको राम्रोसँग लेखिदिनुहोस् भनेर भन्दाखेरि हुन्छ भनेको भोलिपल्ट हेर्दा कुनै पत्रिकामा पत्रकारहरू कति असल पत्रकारहरू छ, जनताप्रति कति वफादार रहेछन् त, कति वफादार रहेछन्। हेर्नु त्यस्तो गर्यो। मानव अधिकारवादी कहाँ गयौँ? ए हामी अन्यायमा पऱ्यौँ, हामी अन्यायमा पऱ्यौँ, यसो सरकारले लुट्यो हाम्रो पैँतिस। हामी यो हामीले बनाएको त होइन नि, यो लाल पूजा हामीले बनाएको त होइन। हामीले 21 सालको नापीमा किन तपाईँको दुईवटा एउटा किताब माझा बाटो भएपछि यता दक्षिण साइड र उत्तर साइडमा किन लाल पूजा बनाइदियो हामीले? के हामी ल अहिले हाम्रो मित्रले भन्नुभयो नि, उहाँको 3 रुपियाँ 4 रुपियाँ पनि पऱ्यो होला, 2 रुपियाँ पनि पऱ्यो होला। हाम्रो त 1 आना 2 पैसा छ, 2 पैसा मात्रै छ, त्यसमा गुजारा गरेर, त्यसमा व्यवसाय गरेर गुजारा गरेर खाइराखेको मान्छे छ। आज आएर त जबरजस्ती लुटिन्छ भने तपाईँको चाहिँ नि माइती घर मण्डलामा घरै घर थियो त्यतिखेर। मैले सर्वचोकमा भने यही हो त, भक्तपुर जिल्लामा भक्तपुर एरियामा मात्रै चाहिँ 82 फिट लाग्ने यो के हो भनेपछि त्यतिखेर तपाईँको 2 हप्तापछि स्क्वायर फिटको 700 रुपियाँ दिएर त्यो सबै घरहरू भत्काएर अहिले माइती घरको मण्डला बनेको छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मसँग प्रमाणहरू छ। हामीलाई जनतालाई नरुवाउनुहोस्। तपाईँको न्यायचित अहिले त्यहाँ हाम्रो रासो उठाउनले चाहिँ रासो उठाउन अहिले 35 लाख सरकारले मूल्याङ्कन गरिदिएको छ। उहाँ पुलसम्म, उसमा पुलसम्म, पुलदेखि उता चाहिँ तपाईँको 20 लाख छ साँगासम्म। रासो उठाउनले चाहिँ 35 लाख राखेको छ। मेरो 1 आना 2 पैसा छ, मेरो यो 1 आना 2 पैसामा के वर्षै साले बाल तिरिरहेको छ। अब यहाँ अर्को कुरा, यो तपाईँहरूले पनि पढ्नुहोस्। यो सर्वदलीय बैठक बसेर सिन्धुपाल्चोकमा यसै विषयमा सडक डिभिजन 4 नम्बर र 5 नम्बर बसेर यहाँ हेर्नुहोस् है, म तपाईँहरूले नि एकखेर गर्नुहोस्। यही मालपोतले हामीले घेरा गर्दाखेरि मालपोतले के भन्यो भने नि, डिभिजन उसमा लेख्दाखेरि तपाईँहरूले यो मिलाउने भए मिलाउनुहोस्, न त जसको नामबाट लगतकट्टा गरेको हामी उनीहरू उसकै नाममा गरिदिन्छु भनेर पत्र यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, यो मैले गरेको हो।
यस्तो गर्ने जनताले रुवाउने, हामी विकास विरोधी होइनौँ। सरकारले अहिले 25 लाख सरकारले रेट राख्छ, अहिले 1 करोडले पाइँदैन त्यो जग्गा। त्यहाँबाट म उठीबास लगेपछि मेरो त छैन। त्यो एक आना दुई पैसा छ भने कोहीको एक आना होला, कोहीको दुई पैसामा मात्रै पनि गुजारा गरेर पैसा छ भने त्यसले चाहिँ यहाँबाट विस्थापित भएर कस कहाँ पार्टीमा बास दिँदैन। अहिले पार्टी छैन, एक दिन से दुई दिन बास बस्नु पाउँदैन।
म एक दिन बोलौँ। अब त्यो कुरा भने क्षतिपूर्ति किन नदिने भन्ने कुरा हो, त्यो चाहिँ
मैले भनिराखेको छु, मैले हेर्नुहोस्, यो मैले 52-53 सालदेखि आन्दोलन गर्दै गर्दै गएर तपाईँको सिन्धुपाल्चोकमा तपाईँको मोटरसाइकल र्याली गऱ्यौँ, मसाल जुलुस चलायौँ, यो सबै गरेर म माइती घरमा ए बाबा, त्यतिखेर रञ्जित साहब डिएसपी साहब हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, हाम्रो नारायण दाइले के भन्नुभयो, उहाँले बोलाएर भन्नुभयो कोटेश्वरभन्दा यो मरहराभन्दा उता भत्काए म सक्दिनँ, तर यता मात्रै भत्काउन दिन्न भनेर भन्नुभएको थियो। तर उताबाट भत्काउने आउँदाखेरि तपाईँको चाहिँ नि लुकुनथलीमा रसिला हेकाको एउटा राइस मिल थियो, त्यो भत्काउनलाई मैले त्यसो नगर्नुहोस् सिलो साहब, साँगाबाट हटाउँदैछ भनेर मैले भने। मैले भन्दाखेरि अनि यो जगन्नाथ आचार्यको ज्वाइँको घर टेप लगाएर ड्याङ्का ड्याङ फोड्यो लुकुनथलीमा। म हेर्नुहोस्, यो आज 52-53 सालदेखि अहिलेसम्म म अहिले मेरो 3 सालको जन्म हो, 3 सालको जन्म हो, म आजसम्म हिँडिरहेको छु। मेरो यो मुद्दा तपाईँको पर्सि जेठको 20 गते पेशी छ, जेठको 20 गते पेशी छ। यहाँ आएर जहिले पनि सडक डिभिजन फटाइ गर्ने यो योजनाहरू फटाइ गरेर चाहिँ मान्छेले चाहिँ त्रास, मान्छे बाँच्नु पर्दैन। अलि धेरै ऊ भएको मान्छेहरूले त पिरले मरिसक्यो, कतिजना ऊ भइसक्यो। यस्तो पनि गर्ने जनतालाई तपाईँले अब दिनु पर्यो, त्यसको बाउको समय यस्तो पनि हो। यो न्यायालय हो कि अन्यायालय हो यो? त हेर्नुहोस्, मैले त भने एक फेर मलाई साह्रै रिस उठ्यो, घर घर अहिले त तपाईँ पुलिस लगाएर गर्नुहोला, तर मैले चाहिँ उहाँ डिभिजनमा गएर भने, चेयरम्यानले भने एक एक यति औँला काटिदिन्छु भनेको मैले हो। किनभने हाम्रो घाँस बासै रहँदैन भने अनि उसको कलम समाउनु नहुने गरेर यति काटिदिन्छु भनेको हो। किनभने हाम्रो घाँस बासै रहँदैन भने हामी कहाँ जाने, किन उ गर्ने कसैसँग मर्नु छ, यसै मर्नु छ नि, खुट्टा तन्काएर मरिदिन्छु। ल सरहरूलाई निगाह तपाईँहरूको निश्चित अब दिएको अन्त दिएको चाहिँ त्यही सिन्धुली राजमार्गमा एक चलाउनु दिइनँ मैले। ल यति सहयोग गरेको मैले प्रहरी दाजुभाइलाई। तर मैले हेर्नुहोस्, किरण राणा हुनुहुन्थ्यो त्यतिखेर डिएसपी साहब, मैले भने हामी केही पनि गर्दैनौँ, यहाँ केही भयो भने त्यसको जिम्मेवारी तपाईँ लिनुपर्छ भनेर किरण राणाले मैले भनेपछि तपाईँको त्यहाँनिर डोजर दुई टिप सशस्त्र प्रहरी आएको थियो, मैले त्यो डोजर अगाडि मान्छे राखिदिएँ, म बसेँ। ल
म हजुरको समाजसेवा गर्छु भन्ने विचारले म नेपाल विद्युत प्राधिकरणको जागिर कर्पोरेसनको बेला त्यो जागिर छोडेर आएको डिजिटल समाजसेवा गर्ने क्रममा चाहिँ म पछि परेँ, गाउँमा भोट पाइनँ, त्यतिकै भयो। अनि एउटा अब खानु त पऱ्यो, एउटा सानो पसल राखेर गुजारा गर्दै आएको हुँ। त्यही एउटा भत्काउनु बाँकी छ, त्यो म भत्काइदिन्छु। तर श्रीमान जो बनाएर अधकल्टो पारेको छ त्यसलाई बनाउँदै गर्दै गर्दैको खण्डमा हामीलाई यो मितिभित्र भत्का बनायो भने हामी भत्काउँछौँ। के एक पैसा पनि पाउँदैनौँ श्रीमान हामीले? अब अनधिकृतमा त बनाएको होइन नि श्रीमान, बारिया पारादेखिको सम्पत्ति सिद्धियो, अब बाँकीमा भत्काउनलाई पनि पैसा अब हामीले पाउँदैनौँ त श्रीमान।
यो एक फेर हेर्नुहोस्, यो सर्वदलीय बैठक बस्यो है, यो चाहिँ हो हिन्दूपाल्चोकमा गएको चामल यो माल
अनि यति हो श्रीमान।
तपाईँले चाहिँ यो मुआब्जा सम्बन्धी कुरामा चाहिँ नदिने भन्ने कुराहरू गर्नुभयो, के कारणले गर्नुभयो होला? र यसको कारण त हामीले बुझ्नु पऱ्यो नि त, होइन? यसको चाहिँ के कारणले चाहिँ नपाउने त मुआब्जा, यसको कारण तपाईँले जे त थाहा होला। बिरामीहरू अब गाडीको चाहिँ 3वटा ढोका भएको चाहिँ गाडी चल्न थालिसक्यो, जुन तपाईँको चाहिँ भोलि पर्सि चाहिँ सबै अरू नै गाडी चढेर हिँड्न परेन। तर अब हाम्रो यो नलिनचोक एरियामा चाहिँ टेबल रुट छ, त्यहाँ भइसकेपछि तपाईँको चाहिँ जनमैत्री भनेपछि कुनै बिरामी ल्याउलान्, व्हिलचेयरमा लिएर आउलान्, यताउता लिएर आउलान्, त्यो बस स्ट्यान्डमा कसरी हामीले चाहिँ गाडीमा हालेर ल्याउने? यसको डिजाइन कहाँ छ?
अनि यो डिपिआर हुँदाखेरि तपाईँको मेरो घर अगाडि मेरो घर कस्तो बाटो बन्दैछ भनेर बार बार मैले चाहिँ सोधिरहेको छु। प्रत्येक इन्जिनियरहरू यहाँ हुनुहुन्छ, म अहिले देख्न सक्छु, जुन चाहिँ 2 फिटभन्दा तल भाँसिँदैन यो है भनेर भन्नुहुन्छ, 10 फिट तल डाउन गरिदिनुहुन्छ। अनि बस स्टप कहाँ हुन्छ भन्दा भाइरल प्लानिङभन्दा बिचमा पर्छ भनेर भन्नुभएको थियो। पछि अहिले तपाईँको त्यो प्लानिङले चाहिँ बस स्टप सारेर उता लग्यो। अब हामी बस स्टपमा कसरी चढेर जाने? यो कसको डिजाइन हो? यो किन हामीलाई दिँदैन? अनि तपाईँको यो डिपिआर अस्ति तपाईँ र म भेट भएको थिएँ नि त होइन, मैले तपाईँलाई सूचना कहिले प्रकाशित हुन्छ भनेर सोधेको थिएँ होइन, त्यही हो। अनि तपाईँले सुन्नुहोस्, त्यहाँ त्यो महादेव थान किन नसार्नु भएको तपाईँले पछाडि स्कुल त्यो पुरानो स्कुल किन नसार्नु भयो, तर 15 दिने सूचना त जारी गर्नुभयो होइन। मेन तपाईँको आफ्नो सम्पत्ति त सार्न सक्नुहुन्न भने सर्वसाधारण जनताको 15 दिने सूचना जारी गरेर तपाईँले पुग्दैन है। यो 15 दिने सूचना मैले तपाईँलाई भनेको थिएँ हो, तपाईँ नयाँ आइसक्नु भयो होइन, अब नयाँ आउँदै हुनुहुन्छ यहाँ, अब हेर्दै हुनुहुन्छ, फेरि अर्को नयाँ आउँछ। हामी कतिजना छौँ तपाईँहरूसँग यस्तै कुराकानी गरेर बसिरहने ल भन्नुहोस्। आधा घन्टा जति लाग्छ घुमेर आउनलाई। अब म कसरी सम्पत्ति कर तिर्ने ल भन्नुहोस्, तिर्न सक्ने अवस्था हुँदैन। यसको चाहिँ मूल्याङ्कन गरेर घटाउनुपर्छ। यसको मूल्य पनि अब चाहिँ त्यो 35 लाख रुपियाँ चाहिँ जानेवाला छैन 82 फुटको जग्गाको। यो हामीहरूको बरु पारी गाउँतिर गएर हामीले काम गर्न सकिन्छौँ जोइन्ट भेन्चरमा, तर त्यो साइटमा चाहिँ अब हामी कानो भइसक्यौँ। तपाईँहरूले कुन डिजाइनले बनाएको हो यसको पनि चाहियो, तर यसको चाहिँ रिपोर्ट चाहिँ तपाईँको एउटा 1 लाख रुपियाँको चाहिँ परियोजना कार्यान्वयन पनि हामी चाहिँ सबै लेखेर राखेर चाहिँ कामहरू गरेर त्यसो डिजाइन सिजाइन प्रस्तुत गर्छौँ भने तपाईँले यो युट्युबमा हाल्नु पर्दैन। हाम्रो सडक घर अगाडि कस्तो किसिमको चाहिँ सडक हुन्छ भन्ने कुरा हामीले जान्नु पर्दैन। यो तपाईँहरूको योजना मात्र पारेर 4 अर्ब 8 अर्ब रुपियाँ पैसा खर्च गरेर त सिधौनी त काम भएन। यसमा पनि हामीहरूको कुराहरू होला नि त, कति खर्च लाग्छ के गर्छ, अलि सरल तरिकाबाट छिटो तरिकाबाट बनाउने आइडिया छ होला। अहिले त धेरै प्रविधिहरू छ नि। अनि फेरि दुईवटा तपाईँलाई मैले देखाएको ठाउँ नि रे, दुईवटा खाल्डो बनाएको छ, पानी अहिले पनि टन्न छ। मैले एउटा पाइप लगाएर फालिसकेँ, अर्को आज आएर रिबन मात्र बाँधेको छ तपाईँको इन्जिनियर साहबहरू। त्यो इन्जिनियरले आज कुन चाहिँले आएर रिबन बाँध्यो, त्यहाँ मान्छे खस्ने अवस्था छ। तपाईँले गएर हेर्नु पऱ्यो, प्रत्येक दिन तपाईँले आएर हेर्नु पऱ्यो। त्यहाँ एक दिन फुर्र गएर यसो यसो ट्याक्टर गएर तपाईँले त डोजर आउँछु भन्नुभएको छ भोलि होइन, अब के हुन्छ अब तपाईँले अब त्यसको बारेमा चाहिँ हामीलाई उत्तर दिनु पऱ्यो, तर उत्तर हामीलाई अहिले चाहिन्छ।
मैले थप्न चाहेँ होइन। अब यो सडक बन्ने क्रममा सबैभन्दा पहिले चाहिँ डिपिआर बन्नुपर्ने कि सडक बन्दै गएर डिपिआर बन्ने हो, एउटा जिज्ञासाको कुरो चाहिँ यो हो। र जस्तो मेरै घर अगाडि चाहिँ त्यो पहिला चाहिँ 75मा वाल लाग्यो, लाउँदाखेरि यहाँ कुनै खालको अब अगाडि वाल लाग्दैन भन्ने कुरा चाहिँ एउटा चाहिँ यहाँ इन्जिनियर साहबहरू हुनुहुन्छ, उहाँहरूले भन्नुभएको। पछि वाल लगाइसकेपछि त एउटा चाहिँ सरोकार जिज्ञासा त हुन्छ, यो किन वाल लाग्यो यहाँ भने यहाँ तपाईँको चाहिँ के अरे बस स्टप बस्न आयो त, त्यो पनि ठुलो कुरो भयो। अनि कति हाइटमा जान्छ त योभन्दा त त्यो निकै उहाँहरूले हाइट भन्दा अनि मैले चाहिँ उहाँहरू काम गर्नेलाई तुरन्त अब सम्बन्धित एउटा उसलाई एउटा जिज्ञासा चाहिँ मेटाउनु पर्ने छ। उहाँ हुनुहुन्छ नकर्मीजी, र आयोजनामा पनि मैले फोन गरेको छु। मैले भन्दाखेरि चाहिँ खै अनभिज्ञता प्रकट गर्नु उहाँहरूले, त्यहाँ कसरी बन्यो के, त्यहाँ त लाग्दै नपर्ने हुनै नपर्ने, तर बनेछ भनेपछि 24 घन्टा नबित्दै हम्बरले हानेर तलतिर फल्न थाल्नुभयो होइन। त्यो वाल अब त्यो लेभल सेभल म प्राविधिक कुरा बुझ्दिनँ, मलाई थाहा छैन, एउटा भएको देखाएको कुरो स्पष्ट कुरा चाहिँ मैले गरिदिएँ।
लेभल चाहिँ
र त्यो भएपछि होइन यो त निकै माथि आयो, यो गर्नुपर्छ भने एकैछिनमा चाहिँ उहाँ 3 फिट घटाइदियो। अनिखेर त्यहाँबाट कतै चाहिँ काम गर्दाखेरि अब अहिले यहाँ हामी अनधिकृत रूपमा चाहिँ घर यता उतिका कुरा के घर टराहरू मात्रै अनधिकृत रूपमा बनाए हुन्छ ती? अहिले यहाँ म थप्दिनँ, लिगल एउटा ठाउँमा लिगल प्रोसेसले बनेका हुन्, एउटा चाहिँ एउटा दिनुपर्छ भन्ने माग हो। यसमा चाहिँ अब सबैको आफ्नो सबैको एकमत छ, यसमा दोहोरो कुरो छैन। अनि कतिपय ठाउँमा जस्तो यहाँहरू नै हुनुहुन्छ, कति सहजीकरण मैले गरिदिएको छु, गरेको छ छैन र त्यो फिल्डमा जानेले होला। यहाँ यति खनेपछि सजिलो हुन्छ हेर्नुहोस्, रेन्टको लागि हुन्छ भने फटाफट खन्नु। अनिखेर त्यहाँबाट क्याब हाल्दै आउनुभयो। अहिले चाहिँ के भन्दाखेरि दुईतिरबाट पानीको एउटा ब्लक भएर मेरै घर अगाडि आएर पानी चाहिँ जमेर लामखुट्टे बिहाबाट आउने र एउटा सानो बच्चा पनि एउटा कुन बेला खस्छ कि भनेर त्यहाँ त्राइमाम बनाउनु भयो उहाँहरूले। आजसम्म हाल्नु भएको छ ल भन्नुहोस् यहाँ कन्सोले, तर सबै ठाउँमा हालेको। तर चाहिँ जसका लाठ त्यसका भैँस भनेर एउटा चाहिँ नदेख्ने एउटा किसिमले एउटा चाहिँ हेपेर एउटा चाहिँ के भन्दा कानुनलाई कसैले पनि बुझ्दैन भनेर काम गर्नुभयो भने यो चाहिँ के भन्दा यो कामले एउटा चाहिँ सम्पन्नता भने धेरै कुराहरूले चाहिँ के भन्दाखेरि आफ्नै कारणले पनि तपाईँहरूले चाहिँ के भन्दा अप्ठ्यारोमा चाहिँ पारे हो भन्ने कुरो चाहिँ मलाई मेरो चाहिँ भनाइ ठम्म्याइदिन्छु होइन। उदाहरण एउटा अहिले के अन the spot गएर हेऱ्यो भने पनि म तपाईँहरूलाई
त्यो घर कहाँ पऱ्यो भन्दा तपाईँको 8-10 मिटर अर्को वालको मुनि पऱ्यो। त्यो 8-10 मिटर वालको मुनि पऱ्यो। अब त्यहाँ सानोतिनो पसल चलाएर मैले त्यहाँ गरी खाइरहेको छु अहिले। अब त्यहाँ गरिकन मेरो त्यहाँ नयाँ घर बनाएपट्टि 8-10 मिटर गहिरो के अरे वालले गर्दाखेरि गहिरोमा पऱ्यो। अब त्यहाँ बाटो बनाइदिए विषय भन्दाखेरि सडकको मान्छे आउँछ, हाम्रो बाटो बनाउने नियम छैन भन्छ। त्यो विषयमा के हुन्छ? अब जस्तै अब मैले एउटा आफ्नो लागि गरी खाने ठाउँ बनाउनु पऱ्यो, मेरो आफ्नो गोजीबाट 10-15 लाख रुपियाँ झिकेर मैले गर्न मिल्छ बिना मुआवजाको? त्यो एउटा तपाईँलाई प्रश्न राख्नु।
आदरणीय सिडिओ साहब लगायत सम्पूर्णमा पुनः मेरो नमस्कार गरेँ। म यहाँ 52 सालदेखि आजको दिनसम्म यही बाउले बल्ल बल्ल दुःख सुख गरेर एउटा घर बनाएको थियो। यही घरको लागि 2 रोपनी 13 आना त मैले राज्यलाई दान गरिसकेँ। 7 आनामा मेरो घर छ। 22 फिटभित्र अर्को बाउले कमाएर अब त्यो बेला किनभने 10-20 रोपनी जग्गा आउँथ्यो होला। दलिन हाल्या घर, बाहिर पाको भित्र काँचो घर जस्ताको टहरा भएको हाले। अब यो 25 वर्ष चाहिँ प्रधान पञ्च हुनुभएको गोकर्ण बहादुर खत्रीले सिफारिस दिनुभएको हुनाले यो सिफारिस अनुसार मैले बनाएको। म यो अनाधिकृत रूपमा आएको क्या म। अब त्यही अनाधिकृत रूपमा बनाएको भनेर चाहिँ नि यहीँ अहिले वडा अध्यक्ष यहाँ आउनुभएछ हाम्रो आदरणीय शिवराम राउत। उहाँले के भन्नुभयो, हामी आयोजनाको चाहिँ धुलीखेलमा थियो, हामी धुलीखेल गयौँ। धुलीखेलमा एउटा नियोजन हाल्नु न डकुमेन्ट सहितको भन्नु, त्यो पनि हाल्यौँ। अब किन हाल्यौँ भने त अब उहाँ आयोजना प्रमुखले बुझ्नु पऱ्यो नि त। अनि त्यसपछि फेरि त्यो वापस आयो वडा कार्यालयमा। वडा कार्यालय के भन्नु, तपाईँको के के छ ल्याउनुहोस् हाम्रो वडामा भन्नुभयो। वडामा पनि लगेर दर्ता गऱ्यौँ, वडा पनि यहाँ आइरहेछ अहिले होइन। त्यसपछि म त यहीँ अहिले चाहिँ अब एउटा तराईवासीको चाहिँ इन्जिनियर साहब हुनुहुन्छ, अब अहिले चाहिँ हाम्रो लक्ष्मण सर हुनुहुन्छ। हामीले के के गर्यौँ भनेर ऊ यहाँ पाण्डे सर यहीँ हुनुहुन्छ, हेर्नुहोस् यहाँ। अब यहाँ असहयोग भन्नुभयो नि, हामीले कुन ठाउँमा चाहिँ असहयोग गर्नुभयो? मन्दिर भत्काएनौँ कि, पार्टी भत्काएनौँ कि, घर टरा भत्काइदिनौँ कि, अहिले उहाँ हाम्रो साथीले भनिसक्नु वाल भत्काइदिनौँ कि, पछि पछि लाएर उहाँ चाहिँ सिडिओ साहब पछि पछि योभन्दा अगाडिको म्याम रोशनी म्यामको पछि पछि लाएर अहिलेको माननीय बागमती प्रदेशको स्वास्थ्य मन्त्री किरण थापा पछि पछि लाएर भत्कायौँ। अब असहयोग भन्नुहुन्छ, कस्तो सहयोग चाहियो यहाँलाई? अस्ति भत्काएको होइन हामीले, तपाईँहरू हुनुहुन्थ्यो हुनुहुन्थ्यो ल भन्नुहोस् त, अलिक छातीमा राखेर कुरा गरौँ न, अलिक बोल्दा बोल्दा नि जे पाए बोल्ने। यहाँ नयाँ मान्छे आएको छ नि, यहाँ पुरानो मान्छे पनि छ नि, यहाँ बोल्दा अलिअलि अलिकति विचार पुऱ्याएर बोल्नुहोस् है, जे पाए बोल्ने भने।
टार्गेट भेरिएसन।
हामी चाहिँ यसरी सहयोग गर्ने, उल्टो गाउँले झगडा खाने, उल्टो गाली खाने हामी। एकजना अहिले बित्नुभयो हाम्रो आदरणीय डाक्टर साहब बच्चुराम कार्की, उहाँको त्यो छोरो चाहिँ नि पहिलो शहीद हो, नेपाली सेनाको उपसेनानी, दाङ घटनामा मऱ्यो। उसको चाहिँ एउटा साली थियो, त्यही लगेर डोजर हान्थ्यो, म त्यहाँ अगाडि थिएँ, तिनले त्यति बोलेन भनेर भन्नुभयो। ल हेर्नुहोस् यहाँ कति आपत, कति करुणाको कुरा छ यहाँ। यहाँ आएर सुन्न आउँदाखेरि त यहाँ अहिले हाम्रो पूर्व अध्यक्ष हो हाम्रो उहाँ 82 फिटको उहाँ हाम्रो शिवबाला, आज 82 42 के अरे 52 सालदेखि आज दिनसम्म हामी लडाइँ यही गरेका छौँ। हाम्रो आज हुन्छ भन्नुहोस् हुन्न भन्नुहोस्, अब यहाँले गर्ने को त्यही प्रहरी होइन, त्यही प्रहरी आउँछ डन्डा हान्छ उ गर्छ, हामी ल अहिले भत्काइदियो। किन आउनु पर्यो पुलिस? आउनु पर्दैन, हामी भत्काइदिन्छौँ। किन भत्काउने नै कुरा तपाईँलाई सहयोग गर्ने कुरा हो। अस्ति नै भत्काइदिन्छु भनेर मैले बोलेर गएको होइन। यहाँ को को छ कुनी, यहाँ एसपी साहब हुनुहुन्छ जनसम्पर्कको चाहिँ, कहिले विष्ट आउने, कहिले बुढाथोकी आउने, कहिले को आउने, कहिले चाहिँ श्रेष्ठ आउने, कहिले आचार्य आउने, आइरहन्छ नि, फेरिरहन्छ नि, होइन? हो 5-5 वर्षमा अहिले हाम्रो उपमेयर आउनुभएछ, यहाँ 8 नम्बरको वडा अध्यक्ष पुष्पराज आउनुभएछ, 7 नम्बरको हाम्रो मेरो साथी हो, उहाँ साथी भनेर हुन्छ नियम कानुन। अब कागजपत्र सबै ल्याएन, कागजपत्र त्यही हो। मेरो पनि त छ नि, मेरो आदरणीय बुवा काका नरबहादुर खत्री बित्नुभयो, उहाँको पनि स्टे अर्डर भएको छ। अहिले उहाँको छोरा यहाँ आउनुभएछ, नेपाली सेनाको 3 तारे रथी हुनुहुन्छ यहाँ। अहिले हाम्रो यो लाइनमा बस्नुभएछ उहाँ, किनभने उहाँ पीडित, तपाईँ त्यहाँ जानु पाउनु भनेर हामी यहाँ पीडितको लाइनमा राखेका छौँ। त्यसै गरी हाम्रो दानबहादुर यहाँ दानबहादुर वालिङको स्वर्गीय हुनुभयो, उहाँको पनि कति सालमा बने घर?
पहिला सिडिओ साहबलाई हार्दिक धन्यवाद दिँदै अब जति पनि जायज मुद्दाहरू उठेका छन् यसप्रति ध्यान आकर्षण सम्बन्धित निकायले होस् भन्ने पुनः एकचोटि जोरदार माग राख्न चाहन्छु। र अघि हाम्रो पत्रकारज्यूले भन्नुभएका धेरै बुँदाहरू मैले बोल्नुपर्ने थियो, उहाँले मलाई सजीकरण गर्नुभएको छ। वित्तीय प्रगति 35% आसपासको जानकारी प्राप्त भएको छ, आधिकारिक स्रोत छैन। भौतिक प्रगति पनि लगभग 33देखि 35%को बिचको भन्ने कुरा छ, आधिकारिक जानकारी छैन। र यो वित्तीय प्रगति र भौतिक प्रगति यति भइराख्दाखेरि आयोजनाको अवधि 10 महिनाको लगभग भइराख्दाखेरि के साँच्चीकै अहिले भएको सरकारको विषयले मात्र हामी आयोजना रोकिएको हो त भन्ने कुरा म प्रश्नको रूपमा राख्न चाहन्छु। र अघि धेरै कुरा समन्वयको कुरा आयो, अरू कुरा मैले यो बैठक पछाडि सिडिओ साहेबलाई नै चाहिँ के आग्रह गर्न चाहेँ भन्दाखेरि यो चाहिँ आज नितान्त विषयवस्तुमा र राखिराख्दाखेरि पनि विषयवस्तु चाहिँ मुआवजामा केन्द्रित भयो। यो वित्तीय प्रगति र भौतिक प्रगतिको विषयमा चाहिँ सरोकारवाला जनप्रतिनिधि सहितको विषयमा एकचोटि फेरि र डिजाइनका विषयमा धेरै कुरा आएका छन्। हामीले पनि पटक पटक बैठकमा कुरा राख्यौँ, डिजाइन किन हामीलाई दिइँदैन भन्ने कुरा राख्यौँ र यो डिजाइनकै विषय नहुँदाखेरि अहिले समस्याको रूपमा चाहिँ भाटी ढिकुलको पुल रहेको छ। भाटी ढिकुलको पुलमा त्यो पुल कस्तो ठाउँमा रह्यो भन्दाखेरि सूर्यविनायक नगरपालिकाका 8, 9, 10 वडा जोडिएका र भक्तपुर नगरपालिका पनि जोडिएको चारवटा वडासँग समन्वय गर्नुपर्ने पुलको रूपमा देखा पर्यो र त्यसमा समस्या हामीले धेरै पटक पटक राख्यौँ। इनिसिएसन आयोजनाको तर्फबाट हुनुपर्ने, कन्ट्र्याक्टर आउनुहुन्छ, कन्ट्र्याक्टर आइसके पछाडि कन्ट्र्याक्टरसँगको विषयवस्तु त उहाँले डिजाइन अनुसार काम गर्ने हो, आयोजनाले इनिसिएट गरेर यो विवादित कुरालाई अगाडि बढाउनु पर्ने कुरा भन्ने कुरा छ। र चोकहरूका विषयमा पनि फेरि पनि विवाद हुन सक्छन्। अहिले आदर्शको चोकको कुरा आयो, जगातीको चोकको कुरा आयो, डोलेश्वर जाने बाटोमा पनि सिडिओ साहब पटक पटक जानुभएको छ। अहिले पनि डोलेश्वर जानुभयो भने 15-20 वटा इन्डियाबाट आएका गाडीहरू बसेका होला। जगाती चोकबाट 5.5 मिटरको चौडा सब सर्भिस लेन मात्र दिने भन्ने कुरा छ। त्यसले चाहिँ डोलेश्वर जानलाई पर्याप्त हुन्छ कि हुँदैन मैले ध्यान आकर्षण गराएँ। मैले सिफारिस बनाएर सम्बन्धित त्यहाँको डेडिकेटेड स्टाफलाई पनि यो कुरा जानकारी गराइसकेको स्थिति छ। र अब सबैभन्दा चुनौतीको विषय साँगाको कुरा उहाँले उठाइसक्नु भएको छ। अब हामीसँग 2 महिना बाँकी छ। नाली व्यवस्थापनको कुरा हामी कतिसँग अगाडि बढाउन सक्छौँ? नाली व्यवस्थापन भएन भनेदेखि बर्खाको समयमा अब फेरि पनि सडकका आसपासका घर डुबान हुने र सडक पनि डुबान हुने स्थितिलाई हामीले यसलाई लिएर जानुपर्छ। र सबैभन्दा ठुलो विषयवस्तु मैले फेरि पनि एकचोटि यहाँ सम्बन्धित कार्यालय प्रमुखज्यू नै भएको भएर हामी चारटै वडा अध्यक्ष पनि यहाँ उपस्थित छौँ। यो भाटी ढिकुलको पुलको विवाद यथाशीघ्र हामीले सम्बोधन गर्न सकेनौँ भने त्यहाँ रड गाडिएर माटो थुप्रिएर चाहिँ खोलाको बहाव प्रभावित भएको छ, त्यसलाई हामीले सम्बोधन गर्न सकेनौँ भनेदेखि जगातीका आसपासका क्षेत्र चाहिँ धेरै डुबान हुने अवस्था छ। र सडक सुरक्षाका विधिहरूमा चाहिँ हामी पुरै नेग्लिजेन्सै गरेर अगाडि बढेको अवस्थामा यो सुरक्षाका कुराहरू पनि छन्। र अरू कुरा अघि मैले माग गरेको जस्तै सम्बन्धित सरकारवालाहरू चाहिँ बुँदागत दफावार छलफल नै गर्ने हिसाबले चाहिँ हामी बैठक बस्नुपर्छ। यो बैठक पनि मलाई लाग्छ म आएको 3 वर्ष भयो, 3 वर्षमा यो दोस्रो बैठक हो। यो मैले फ्रिक्वेन्सी भनिसके पछाडि हाम्रो समन्वय कति छ भनेर मैले दोहोऱ्याइराख्नु नपर्ला। धन्यवाद।
अब यहाँहरूको चाहिँ नि
हुन्छ। पलासीसम्मको साथीहरू छुने गरी हामी बस्नुपर्छ दायाँ बायाँ। साना आएको छैन। अनि
हामीले यो सडक आयोजनालाई बजेट हाल्दादेखि नै निहालिरहेका छौँ। पटक पटक वर्षै पछि बजेट हाल्छौँ तर बन्दैन भन्ने समाचारदेखि सुरु गर्दै गर्दै अब सुरु भयो है, यो सडक आयोजना चाहिँ सुरु भयो, काङ्ग्रेसले गति लियो, विकास निर्माणले अब गति लियो भक्तपुरमा भन्ने खालको समाचारहरू समेत सम्प्रेषित गरेर यहाँसम्म आइपुगेका छौँ। बिचमा तपाईँहरूले चाहिँ बजेट अभाव भएर काम हुन सकेन भन्ने खालको गुनासो पनि पोख्नु भएको थियो, त्यो विषयमा पनि समाचार भयो। तर यो अहिलेसम्म 2 वर्ष क्रस भइसक्दाखेरि तपाईँहरूले यो सडक आयोजना के कति बन्यो, भक्तपुरका सञ्चारकर्मीसँग कोअर्डिनेसन भयो कि भन्ने पनि लाग्छ होइन, कोअर्डिनेसन पनि भएन। के कति बजेट खर्च भयो, के कति बजेट आयो, कति प्रतिशत काम सम्पन्न भयो होइन, त्यो कुनै विषयमा हामीले खोजी गर्दा त पायौँ, तर तपाईँहरूले आधिकारिक रूपमा त्यस्तो कुनै सार्वजनिक रूपमा सार्वजनिक गर्नु भएको छैन। तर पटक पटक विवाद पनि आइपऱ्यो यो सडक निर्माण गर्दै गर्दाखेरि। यहाँ पक्कै पनि डिपिआर हुनुपर्ने हो पहिला। डिपिआर हुँदाखेरि यो ठाउँमा चोक हुने, यो ठाउँमा बस स्टप हुने, यो ठाउँमा आकाशे पुल हुने, यो ठाउँबाट दुई लेन सडक हुने, यो ठाउँबाट 4 लेन सडक हुने भन्ने खालको हुनुपर्ने हो। तर यो भक्तपुर चोक, सूर्यविनायक चोक, आदर्श चोक विवाद भन्ने होइन, त्यो साना साना विवादहरूले गर्दाखेरि यो सडक आयोजनाको काममा पनि के असर परेको जस्तो देखिन्छ। तर डिपिआर किन नै नबनाइकन तपाईँले सडक आयोजना बनाउनु भएको हो? दोस्रो कुरा साँगा क्षेत्रको विवाद के हो, साँगा क्षेत्रको समस्या के हो? साँगा क्षेत्रमा पहिला अन्डरपास गरेर बनाउने कुरामा हाम्रो सूर्यविनायक धुलीखेल सडक खण्ड बनाउन विस्तार भयो भन्ने खालको कुरा गर्नुभयो। त्यही डिपिआरमा तपाईँहरूले त्यो डिपिआर बनाउँदाखेरि नै त्यो साँगा क्षेत्रमा यसरी बन्दैछ, यसको लागि हामीले तयारी यो यो गर्नुपर्छ, वर्षा अगाडि यो तयारी गर्नुपर्छ, वर्षा हुनुभन्दा अगाडि यो तयारी गर्नुपर्छ, वर्षा भइसकेपछि यो तयारी गर्नुपर्छ, सडकमा यसरी सवारी साधन पास गर्नुपर्छ भन्ने खालको तपाईँको पहिल्यै योजना हुनुपर्ने हो। तर सामान्य वर्षा हुँदाखेरि नै रोक्नुपर्ने अवस्था आयो। त्यहाँ त काभ्रे मात्र जाने पक्कै पनि होइन, त्यो तराई पूर्वी जिल्लाहरू सबै जिल्ला जोड्ने राजमार्ग हो त्यो। त्यसो भए तपाईँहरूले राजमार्गलाई ख्यालै गर्नु भएन कि राजमार्ग ख्याल नगरिकन एकदम कामलाई तपाईँले अन्धाधुन्द त्यो सडकको त्यो पहाडहरू फोर्ने, अन्धाधुन्द माटो बाटोभरि माटै माटो थुपर्ने कामहरू गर्नुभयो।
त्यसमा चाहिँ सामान्य वर्षा हुँदाखेरि त्यत्रो ठुलो ग्यास बुलेटहरू, त्यत्रो ठुलो ट्रकहरू जाने कुरा तपाईँलाई थाहा छ रहेछ, दिनमा हजारौँ गाडीहरू जाने कुरा थाहा छ रहेछ होइन। त्यसमा तपाईँले किन ख्याल गर्नु भएन? दोस्रो कुरा ठाउँ ठाउँमा खाल्लो खाल्लोहरू छ होइन, धेरै खाल्डाखुल्ली छन्। तपाईँले जुन बनाउनु खोज्नु सूर्यविनायकमै तपाईँले जुन पुल जस्तो बनाउनु भएको छ त्यहाँ पनि काम पुरा गर्न सक्नुभएको छैन, पानी जमेको छ होइन, त्यहाँ पनि दुर्घटनाको जोखिम धेरै छ। त्यस्तो धेरै ठाउँमा छ। तपाईँले दुर्घटना न्यूनीकरण गर्नुपर्छ भन्ने पनि सामान्य सामान्य त्यो सिद्धान्त पनि अपनाएको जस्तो देखिएन हामीले। अनि सूर्यविनायक, जब सूर्यविनायक हामी देख्छौँ त्यसपछि त्यो धुलै धुलो उडेको देख्छौँ क्या, त्यो एकदम अहिले घाम लागेको पुरै धुलो आँखा चिम्लेर जानुपर्छ, त्यहाँ जान सक्ने अवस्था छ। हामी त कतिपय अवस्थामा त्यो घुमेर जान्छौँ, आदर्श हुँदै त्यो गल्ली गल्ली हुँदै घुमेर जग्गाले निस्कनु। त्यहाँ।
भयो। यस्तो ठाउँमा हामीले विकासको सन्दर्भमा हामी सहयोग गर्छौँ, सहजीकरण गर्छौँ, हामीले कहीँनिर पनि अवरोध गर्दैनौँ भनेर जुन किसिमका यहाँहरूले कुरा राख्नु भएको छ, धारणा आएको छ, म त्यसको सराहना गर्छु, यहाँलाई धन्यवाद दिन चाहन्छु। यो छलफलले एउटा कुरा के देखायो भनेर भन्दा आयोजनाले व्यवस्थापन गर्ने क्रममा धेरै कमी कमजोरीहरू गरेका रहेछ, त्रुटिहरू गरेका रहेछ भन्ने कुराको बारेमा जानकारी भयो। मैले आयोजना प्रमुखसहित सिङ्गो आयोजनाको टिमलाई चाहिँ के निर्देशन दिन्छु भनेर भन्दाखेरि अबको दिनमा आयोजनाको काम गर्दाखेरि नागरिकहरूसँग समन्वयमा बसेर काम गर्नुहोस्, सेन्सिटिभली काम गर्नुहोस्, हाम्रो टर्म्स र रेफरेन्स अनुसारको काम गर्नुहोस्, कानुन र विधिले भने बमोजिमको काम गर्नुहोस्। मुलुकमा विधिको शासन छ, कानुनको शासन छ, कानुनभन्दा माथि कोही पनि छैन। हामी सबैले कानुनको पालना गर्नुपर्छ। कर्मचारीले पनि कानुनको पालना गर्नुपर्ने हुन्छ, नागरिकले पनि कानुनको पालना गर्नुपर्ने हुन्छ, कानुनभन्दा माथि कोही पनि छैन। त्यस बमोजिम काम गरेर जाउँ। एउटा महत्त्वपूर्ण कुरा मैले त्यो कुरा राख्न चाहन्छु। जहाँसम्म चाहिँ नि क्षतिपूर्तिको विषयको कुरा चाहिँ छ, त्यसको सन्दर्भमा एउटा प्रक्रिया उठेर मन्त्रालयको तर्फबाट चाहिँ निर्णय भएर आएको फाइल चाहिँ आयोजनाले मलाई देखाइराखेको चाहिँ छ। त्यसमा चाहिँ नि क्षतिपूर्ति दिन सकिने अवस्था छैन भन्ने निर्णय चाहिँ छ। त्यसले गर्दाखेरि यसलाई अब सहजीकरण गर्ने क्रममा चाहिँ हामी कसरी जाउँ भन्दाखेरि अब सबैसँग सधैँ दिनदिनै डिल गर्न सक्ने कुरा पनि हुँदैन। यहाँहरू जुन चाहिँ प्रभावित व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँहरूबाट चाहिँ कमसेकम 3 जनाको एकजना चाहिँ समन्वय गर्ने एउटा समिति जस्तो बनाइदिउँ। केस बाई केस बेसिसमा केही कानुनी ठाउँ चाहिँ छ, सहजीकरण गर्न सक्ने ठाउँ छ भने त्यसको बारेमा पनि एक्सप्लोर गरौँ। जस्तो उहाँ बुवाले भनेर भन्नुभयो 50% भन्दा बढी चाहिँ नि जग्गा चाहिँ यदि आयोजनाले अधिग्रहण गरेको अवस्थामा चाहिँ त्यहाँ केही सहयोग गर्न सक्ने सम्भावना छ कि के छ भनेर भन्ने खालको कुरा उहाँले उठाइराख्नु भएको छ। यदि त्यो सम्भावना छ भने कानुनले नागरिकको सन्दर्भमा चाहिँ यो अहिले भएको कानुन, प्रचलित कानुन जहाँ जुन आयोजना बन्दादेखि 21 सालको कानुनदेखिबाट यो सुरुवात भइराखेको हुन्छ, लिगल ग्राउन्डमा पाउन सक्ने कुराहरू छ भने हामीले कसैले पनि कन्जुसाइ गर्नुपर्ने कुरा केही छैन। हामी कसैले खल्तीको पैसा दिने पनि होइन। जहाँ कानुनले नै दिने ठाउँ देखाउँदैन भनेर भनेदेखि हामी आयोजनाको सन्दर्भमा सरकारले बनाएको नीति र चाहिँ दिएको निर्णय जुन छ त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा चाहिँ छौँ। प्रमुख जिल्ला अधिकारीले त्यसलाई सहजीकरण गरिदिने हो, आयोजना प्रमुखले त्यसलाई कार्यान्वयन गर्ने हो। त्यो कुरा हजुरहरूले पनि बुझ्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो सीमाभित्र बसेर गर्नुपर्ने काममा नागरिकप्रति संवेदनशील भएर जाउँ, आयोजना समयमा सम्पन्न गर्ने काम गरौँ। वातावरणीय इस्युहरू उहाँहरूले उठाउनु भएको चाहिँ छ, धुलोले गर्दाखेरि बस्न नसक्ने अवस्थाका कुराहरू गर्नुभएको छ, त्यसमा एकदमै सेन्सिटिभ भएर काम गरौँ, म त्यो कुरा भन्छु। र मैले के प्रस्ताव गर्छु भन्दाखेरि यहाँहरू प्रभावित व्यक्तिहरूमध्येबाट 3 जनाको नाम दिउँ, एउटा सहजीकरण गर्ने जस्तो एउटा सानो चाहिँ एउटा मेकानिजम बनाऊँ, जनप्रतिनिधिलाई पनि राखौँ त्यहाँको स्थानीय। त्यसपछि एउटा आवश्यकता अनुसार चाहिँ त्योसँग त्यो सहजीकरण गर्ने समितिसँग चाहिँ मैले आयोजनाको टिमलाई पनि राखेर बिचबिचमा मैले पनि बैठक राख्छु। आयोजनाको कामको सन्दर्भमा चाहिँ समय मिलाएर हामीले अनुगमन पनि गरौँ। त्यसो गरेर चाहिँ यसलाई सकेसम्म समयभित्रै सम्पन्न गर्ने काम गरौँ। जति दिन चाहिँ त्यो आयोजना डिले हुन्छ त्यति मात्रामा सरकारलाई घाटा हुन्छ। यहाँले राइट कुरा उठाउनु भएको छ, सरकारलाई घाटा हुन्छ भनेको नागरिकलाई घाटा हुन्छ। तपाईँ हामीले तिरेको ट्याक्सबाटै राज्य रन गर्ने हो भन्ने कुरामा कुनै विवादको कुरा नै भएन। त्यो ढङ्गले जाउँ। यो कोअर्डिनेसन गर्ने पाटोबाट जान लागेको कुरा हो। विगतमा चाहिँ भएका त्रुटिहरूलाई चाहिँ रियलाइज गर्नुपर्ने हुन्छ आयोजनाले र अबको व्यवस्थापनमा त्रुटि नहुने ढङ्गले जाउँ भन्ने कुरा चाहिँ मैले चाहिँ राख्न चाहन्छु। यसमा अरू थप कुराहरू केही छ भने विशेष गरेर सम्बन्धित ठाउँका वडाध्यक्षज्यूहरूलाई, जनप्रतिनिधिहरूलाई
बेसी थप्ने हजुरले बोलेको 50%को कुरामा चाहिँ थाहा पाइदिए अझ हामीलाई हुन्छ। हिजो अस्ति पनि आयोजना प्रमुखको उहीँबाट फोन गरेको थियो मलाई, त्यो फाइलै छ हजुर, त्यो।
होइन यसो गरौँ। मैले के भने भन्दाखेरि हजुरहरूलाई त्यही भएर सहजीकरण समिति भनेर मैले भनेकै कुरा के हो भनेर भन्दाखेरि अब सबैजना आइराख्नु पर्ने कुरा हुँदैन, स्टेक आउने त हो त्यहाँ।
उहाँले भनिसक्नुभयो नि, सिडिओ साहबले भनिसक्नुभयो, जो 50% कानुन त हामीले बनाएको होइन, कानुन त सरकारले बनाएको हो नि त, त्यसमा टेकेर गरिदिनुहोस्। हामी कोही हामी विकासको विरोधी हामी होइनौँ।
होइन त्यो ठाउँ के छ भन्न खोजेको कुरा मैले त्यही नै भन्न खोजेको कुरा, ठाउँ के छ?
हजुरले भनिसक्नुभयो। अब जहिले पनि त्यो मान्छेलाई त्रास दिने काम चाहिँ भएन।
यदि कानुनी आधारमा दिने ठाउँ छ भने हामी त्यसको आधारमा कुरा गर्ने हो, दिन सक्ने ठाउँ छैन भने दिन सक्ने कुरा पनि भएन।
यो
त्यही भएर एउटा सहजीकरण गर्ने एउटा समिति बनाउँ, त्यहीँ अलिकति डिटेलमा छलफल पनि गर्न पाइन्छ, देखाउन पनि पाइन्छ, कानुन पनि देखाउन पाइन्छ, निर्णय पनि देखाउन पाइन्छ, आधारहरू पनि राख्न सक्ने गरिन्छ। अल्टिमेटली चाहिँ विकास सबैलाई चाहिएको योजना टाइममा सम्पन्न गरौँ, त्यो त सबैको सरकारको विषय भयो नि त, साझा सरकारको विषय भनेर भनेको त्यो हो। त्यसमा सहजीकरण गरेर अगाडि बढौँ। अब धेरै लामो समय लिने अवस्था पनि चाहिँ छैन।
के छ आयोजना प्रमुख, तपाईँ त्यही हिसाबले जाउँ।
तिनजनाले त अलिक पुगे भएर
अदालतमा गएर अदालतले क्लियर गरिदिएको छ।
कसैको पछाडि बचिया छ, कसैको एक पैसा पनि बासै उठ्नेछ, कसैको बासै उठ्छ भने त्यस्तो।
हजुरले भने जस्तै तिनजना मात्रैको समितिले अलिक पुगेन कि भने। अब क्षेत्रवाइजमा पलासीदेखिको अहिले हाम्रो सूर्यविनायक खण्ड भएको हुनाले सूर्यबिनायकदेखिको हामी अब त बनेपा नजाऊँ, हामी यहाँ साँगा पलासीसम्म मात्रै
तिनजनाले पुगेन।
कुराहरू चाहिँ म यहाँ राख्न चाहन्छु। जस्तै पार्टी पौवा, ढुङ्गे धारा, यस्ता चिज, यस्ता संरचनाहरूलाई हामीले जुन सिफ्ट गर्छौँ, रिलोकेट गर्छौँ, त्यसको लागि पनि हामी तयारी गरिसकेका छौँ। त्यो हुन्छ, आयोजनाकै तर्फबाट हुन्छ। त्यस पछाडि पब्लिक हियरिङहरूको कुरा गर्नुभयो। यो चाहिँ नि के हुन्छ भने डिपिआर हाम्रो बनेको छ। हामी डिटेल प्रोजेक्ट रिपोर्टको एउटा पार्ट हो वातावरणीय अध्ययन परीक्षण पनि गर्ने, त्यहाँ चाहिँ नि पब्लिक हियरिङ पनि हुन्छ, पब्लिक कन्सल्टेसनका कार्यहरू हुन्छन्। त्यसैले यो विगतमा नभएर यो चाहिँ नि भएको होला जस्तो मलाई लाग्दैन, यो भएकै छ पक्कै। अब इन्डिभिजुअल यहाँहरूको कन्सर्न अब को व्यक्ति हुनुहुन्थ्यो, सम्पूर्ण व्यक्ति अब तपाईँहरूले रेज गरेको चाहिँ नि कुराहरू अब अहिले पनि आएका छन् होइन, त्यसलाई चाहिँ नि हामी पक्कै पनि एड्रेस गर्छौँ होइन सकेसम्म। अब रह्यो कुरा बसबेहरू बनाउने होइन, बस स्टपेजहरू जस्तो नलिन चोकमा हुनैपर्छ, यस्ता कुराहरू चाहिँ नि डिपिआरमा पहिला पनि सम्बोधन भएकै होला। अब यदि छैन फेरि हामी टेक्निकली त्यसलाई हेर्छौँ, कतिपय ठाउँमा हामीले इन्कर्पोरेट गरेका पनि छौँ होइन, र भविष्यमा यदि त्यो टेक्निकली फिट छ र त्यहाँ गर्न मिल्छ भने हामी त्यसलाई सेफ्टीका सबै कुराहरू अपनाएर हामी त्यसलाई राख्ने प्रयास गर्छौँ। त्यसैले अनि परियोजनाको जानकारीको विषयमा कुरा गर्नुभयो। परियोजना मेरो पनि फोन यहाँहरूको सम्पर्कमै सबैसँग छ र मसँग र हाम्रो सूचना अधिकारी उहाँले पनि एनी टाइम यहाँहरूलाई उपलब्ध गराउनुहुन्छ। यसको लागि कुनै त्यसमा ऊ छैन, हाम्रो सबै पारदर्शिता हामीले अपनाएकै छौँ। र अब एकजना सरले भन्नुभयो कि डिपिआर पहिले कि रोड पहिले, पक्कै पनि रोड पछि बन्छ, डिपिआर पहिले बन्छ। डिपिआर हामीसँग एप्रुभ डिपिआर छ। अब काहीँ चाहिँ नि एकजना सरले भन्नुभयो कि जोरपाटी महादेव स्थानतिर चाहिँ नि वाल ठुलो भयो, उहाँको घर अलि होचो होइन, त्यहाँ चाहिँ नि भएको छ, त्यसको निकास कसरी गर्ने, त्यसलाई पनि अब हामीले हेर्छौँ। अहिले हामी चाहिँ नि के भने बाटो बनाउँदाखेरि वालहरू आवश्यकता अनुसार नै लगाइएको हो होइन। जस्तै अब एउटा चाहिँ नि शालिग भत्काएको पनि कुरा गर्नुभयो। अब त्यो शालिग चाहिँ नि अब के थियो, अब बिच बाटोमै थियो, हाम्रो अपग्रेडेसन गर्ने उसमै थियो भने
शालिग भत्काएको छैन, पार्टी भत्काएको, शालिग होइन।
पार्टी भत्काएको, पार्टी एउटा पार्टी त कहाँको हो, हामीले त्यसलाई सिफ्ट पनि गर्ने भएको छौँ। यहाँहरूले हामीलाई स्थान पनि उपलब्ध गराउनु भएको छ, स्थान उपलब्ध गराउनु भएको छ। त्यसैले हामी त्यसको चाहिँ नि हाम्रै आयोजनाको खर्चबाट हामी गर्ने त्यसमा चाहिँ नि गर्छौँ। अब सिडिओ साहबले धेरै कुरा भनि नै सक्नु भएको छ। अब एकजना हाम्रो पत्रकार मित्रले भन्नुभयो जस्तै अन्डरपासको डिजाइन अहिलेसम्म किन हो, साँगामा कस्तो खालको हुन्छ हामीलाई थाहा छैन। यो यहाँलाई म जानकारी गराउँ, त्यो ठेक्का हुँदाखेरि नै अन्डरपास बन्छ भनेर त्यहाँ ठेक्कामै थियो। अहिले चाहिँ हामी त्यसको डिजाइन प्रोसेसमा छौँ र फाइनल हुने क्रममा छ। त्यो चाहिँ नि हाम्रो सडक विभाग पुल महाशाखामा अहिले रहेको यहाँहरूलाई म जानकारी गराउँछु। र यो अन्डरपास बन्छ नै। र यदि यो अन्डरपास अहिले डिजाइन भएको छैन भने यहाँहरूलाई चाहिँ नि लाग्छ भने यो आयोजनाको कुल समयभित्रै यो पनि राखेर यो डिजाइनको समयलाई पनि इन्कर्पोरेट गरिएको छ। त्यसैले यो डिजाइन चाहिँ नि फाइनल हुँदा यो आयोजना नै डिले हुन्छ भनेर यहाँहरूले त्यो चाहिँ नि मनमा शङ्का नराखिदिनु होला। अब साँगामा ट्राफिक पक्कै पनि हाम्रो लागि चुनौती छ, किनभने वैकल्पिक बाटो यहाँले आफै भन्नुभयो जस्तो नालातिरबाट चाहिँ नि डाइभर्ट गर्ने हो भने नालाको बाटो चाहिँ नि त्यति फराकिलो छैन, अनि हेभी भेहिकल्सहरू जाँदाखेरि जोखिम हुनसक्छ।
एलआरबी पनि छ, मैले त्यो फेन्सिङको लागि लेख्नु लागेको है। एलआरबी एलआरबी
त्यसैले हामी त्यो बाटोबाट पनि हेर्छौँ। र अर्को कुरा के छ भन्दाखेरि नालाको बाटो हाम्रो ज्युरिस्डिक्सनभित्र छैन, तथापि हामी के छ भने कन्ट्र्याक्टरसँग हामी अब मभन्दा पनि सिडिओ साहेब धेरै नै यसमा चाहिँ नि उहाँ चाहिँ नि कन्सर्न लिइराख्नु भएको थियो।
यो अनि बाइक
म आउने दिनदेखि नै यो कसरी सञ्चालन हुन्छ होइन, पानी पर्ने बेलामा यो चाहिँ नि हिलो हुने अलि स्वाभाविक रूपले हामीलाई च्यालेन्ज छ त्यहाँ। यसमा हामी ग्राभल गरेर यातायात चाहिँ नि सञ्चालन गर्छौँ। हाम्रा इक्विपमेन्टहरू बर्सातका बेलामा एनी टाइम रहन्छ। अपरेटरका नम्बरहरू हामीले चाहिँ नि सबैको एक्सेसमा हुने गरी राख्नेछौँ र त्यहाँ चाहिँ नि कोही गाडीहरूलाई मतलब अब सकेसम्म, किनभने कालोपत्रे त गर्ने अवस्था छैन यो बर्खा अगाडि, तथापि गाडी सञ्चालनमा सहजता कसरी ल्याउन सकिन्छ हामी त्यतातिर चाहिँ नि पक्कै पनि पहल गर्छौँ। र अब जस्तै वाटर स्प्रिङ्कलिङ नियमित छैन भन्नुभयो, हाम्रो दुईवटा यो सूर्यबिनायकदेखि धुलीखेलसम्म तिनवटा ठेक्का छ, दुईवटा सडक अपग्रेडेसनको र एउटा पुलको छ। यसमा के छ भन्दाखेरि हामीले दिनको 2-3 पटक मिनिमम पनि 3 पटक, 2 पटक, 3 पटक हामीले राख्ने गरेका छौँ। कतिपय केसेसमा हामीलाई ट्राफिकको बाट चाहिँ नै रिक्वेस्ट आयो कि बाइकहरू लड्ने गरिरहेछ, अलि हिलो बढी भइदिरहेछ, पानी नछर्किदिनुहोस्, यस्तो अवस्था पनि आयो। हिउँदको बेला छ होइन, हिउँदको बेलामा के हुन्छ भने
दिशा यस्तो
यो कुरालाई नोट गरेँ र म यसलाई चाहिँ नै आफै पनि एकचोटि अवलोकन गर्छु। र हामीले चाहिँ नि स्प्रिङ्कलिङ गर्ने गरेकै छौँ। हिउँदमा के छ भने छिटो चाहिँ नि सुक्ने के, अनि धुलो हुने, यो चाहिँ नि स्वाभाविक छ।
होइन, हालेर सुन्ने हामीलाई केही आपत्ति छैन।
हजुर,
जब नहालेको चिज हाल्यो भनेर रिपोर्टिङ भइरहेछ के, यो गलत भइरहेछ।
ओके सर, यसलाई मैले नोट गरेँ। र अब यो के छ भन्दाखेरि हामीले आगामी दिनमा यहाँहरूको सुझाव अनुसार, सल्लाह अनुसार हामीले कसरी सुधार गर्न सकिन्छ, हामी मिलेरै काम गर्ने हो।
हजुर।
यो आयोजना केवल मेरो मात्रै प्रयासले सफल हुने त होइन, यहाँहरू सबैको साथ सहयोग, यस्तै किसिमको सुझाव सल्लाह हामीलाई बेला बेलामा आवश्यक रहन्छ। अब रह्यो कुरा बजेट एक्सपेमा भएको विनियोजन 1 अर्ब 23 करोड मध्ये अहिले चाहिँ नि हाम्रो लगभग हामीसँग पुँजीगततर्फ अब 8-10 करोड मात्रै बाँकी छ। यहाँहरूले चाहिँ नि अरू पैसाहरू पनि के के जानकारी त्यो सबै यहाँहरूले पाउन सक्नुहुन्छ जतिखेर पनि, त्यसमा हाम्रो चाहिँ नि उ छैन। अब रह्यो कुरा भाटे ढिकोरको पुल, त्यो समस्याको लागि मैले आफै पनि विगत केही दिनदेखि वार्ड अध्यक्षज्यूहरूलाई मैले सम्पर्कमा आफै चाहिँ उहाँहरूलाई आफ्नो कार्यालयमा बोलाएर यसको लागि कसरी गर्न सकिन्छ होइन, मैले सुझाव लिइरहेको छु, सल्लाह लिइरहेको छु। र यसको डिजाइनमा पनि केही यदि अब डिजाइन एप्रुभ भइसक्यो हो, हाम्रो सडक विभागबाटै भएको छ, धेरै यसमा चाहिँ हाम्रो चल्ने अवस्था छैन। र यहाँलाई म के जानकारी गराउँ भने हाम्रो पुल हामी आफ्नो राइट अफ वे भित्रै बनाइरहेछौँ, अहिले हामी कतै सारेका छैनौँ। त्यसैले मेरो एउटा चाहिँ आग्रह के छ भने, यहाँहरूसँग मेरो निवेदन के छ भने हामीले हाम्रो राइट अफ वे भित्र काम गर्न चाहिँ काम गर्न दिने वातावरण चाहिँ यहाँहरूले मिलाइदिनु पर्यो। यति मेरो चाहिँ आग्रह छ।